स्टुडेन्ट हुनुहुन्छ भने न्यू भनेर, यदि नयाँ स्टुडेन्ट हुनुहुन्छ भने न्यू भनेर लेख्नुहोस् ल, fast fast. Capital budgeting is the, लेखौँ लेखौँ नयाँ student. Process of planning and evaluations long term investment project to determine whether they are। सन्डेदेखि नयाँ टिचरले पढाउनुहुन्छ होला तपाईँहरूलाई फाइनेन्स, मेरो विचारमा।
किन सर?
के अरे, मैले पढाएको अलि वर्थ it नभएर।
कसले भन्यो त्यस्तो?
होइन सर, तपाईँले पढाउनु पर्छ, तपाईँले पढाउनुपर्छ सर, अरूले पढाएर हुँदैन नि।
होइन, सन्डेदेखि नयाँ टिचर, यस्तो खतरा टिचर, ए के अरे बिबिएस सेकेन्ड इयर पढाएको नै त उहाँले धेरै वर्ष भइसक्यो। It helps to decide where to invest.
तपाईँले पढाउनु भयो भने राम्रो छ, तपाईँले भर्खरदेखि पढाउनु भएन।
एक्चुली हेरौँ न, मैले नयाँ सर हायर गरौँ कि भन्ने विचार हो।
होइन सर, पर्दैन यो गर्नलाई।
तपाईँलाई मात्रै त, अरूलाई त ए जति सक्दो नयाँ टिचर राखे हुन्थ्यो भनेर भइरह्यो होला त्यहाँ, होइन?
होइन सर, होइन।
हो, लेडिजहरूलाई चाहिँ, जेन्ट्सहरूले चाहिँ होला, जेन्ट्सहरूले त बुझ्छ।
अब एउटा सरसँग घुलमिल भइसक्यो, फेरि अर्को सरसँग हुनै टाइम लाग्छ कि सर, झन् अनि टाइम मात्रै वेस्ट हुन्छ।
त्यो त हुनु त हो, तर के अरे उहाँ सरले चाहिँ म पढाउँछु सर बिबिएस सेकेन्ड इयरको, तपाईँले चाहिँ मेरो मास्टरको क्लास लिइदिनु भनेर भन्नुभएको थियो। अनि बरु म चाहिँ मास्टरलाई पढाएर तपाईँहरूलाई चाहिँ यही 8 बजे क्लास के 8 बजे चाहिँ मैले मास्टर अथवा 12को रिइक्जामलाई पढाएर तपाईँहरूलाई चाहिँ उहाँ सरले पढाउनु भयो भने ठ्याक्कै मिल्थ्यो भन्ने विचार हो।
ए सर, यो इयरलाई भइगयो, नेक्स्ट इयरदेखि गर्नु न।
हो, एकचोटि हेरौँ न है, एकचोटि हेरौँ न मात्रै न, के थाहा उहाँ सर झन् खतरा हुनुहुन्छ। ल सुनौँ है त, ओके ठिकै छ। अब मिलै मिलेन, मेरो विद्यार्थीहरू मैसँग पढ्न चाहन्छन् भने त म सकेसम्म मिलाउने कोसिस गरिहाल्छु नि है। कतिपय नयाँ स्टुडेन्टलाई अब थाहै छैन मैले कसरी पढाउँछ भन्ने कुरा होइन। अब भएपछि जुन स्टुडेन्ट टिचरले आए पनि उहाँहरूलाई त केही हुँदैन। अब पुरानो स्टुडेन्टहरूलाई अलिकति बानी मसँग बसिरहेको छ, त्यो पनि ठिकै छ। म एकचोटि सकेसम्म एडजस्ट गर्छु तपाईँहरूलाई। म पढाउने 8 बजीदेखि 9 बजे क्लास मैले पढाउने कोसिस गर्छु सन्डेदेखि है त। अब सन्डे अब मैले पढाएँ भने ठिकै छ, होइन भने अरू टिचरले पढाउनु भयो भने एक दुई दिन, 2-3 दिन जति तपाईँहरूले चाहिँ त्यो टिचरलाई हेर्न पाउनुहुन्छ। अनि तपाईँहरूले चाहिँ फिडब्याक दिनु होला। अनि त्यो टिचरको ठिक लाग्यो भने त्यही टिचरसँग पढ्नु पायो, होइन भने मैले आफैले पढाउनु पर्ने हुन्छ। अब सुन्नुहोस् है त, क्यापिटल बजेटिङबाट बोर्ड इक्जाममा 15 मार्क्सको आउँछ। बोर्ड इक्जाममा कति मार्क्स आउँछ यहाँबाट? 15 मार्क्स आउँछ। अनि 15 मार्क्सको नै एकदम इम्पोर्टेन्ट छ यहाँबाट। 15 मार्क्सको सधैँ सधैँ 15 मार्क्सको आउने भनेको क्यापिटल बजेटिङ र अनि त्यसपछि रिस्क एन्ड रिटर्नबाट फिक्स नै थाहा छ के, पढिदिनु न। रिस्क एन्ड रिटर्न युनिट 4 तपाईँहरूलाई एकैछिनमा तु ताली बजाए भरमा एक दिनमा सक्छ। क्यापिटल बजेटिङ मानिलिउँ 2-3 दिन लाउनु होला, रिस्क एन्ड रिटर्न 2-3 दिन लाउनु होला, 15 15 30 मार्क्स आयो नि त। दुईवटा ग्रुप सीको त सक्यो नै। ग्रुप सीको 15 15 मार्क्स आउने भनेको एउटा क्यापिटल बजेटिङ, अर्को भनेको रिस्क एन्ड रिटर्न। थाहा नै छ कहाँबाट आउँछ, थाहा नै छ कस्तो आउँछ। त्यो थाहा हुँदा हुँदा पनि गर्नै नसक्ने भनेको केलाई भन्छ त भन्दाखेरि नपढेर, केयरलेस गरेर होइन। अब थ्योरी आउँदैन यहाँबाट, त्यो पनि मैले तपाईँहरूलाई थोरै भन्नु। Capital budgeting is the process of planning and evaluating Long term investment project to determine whether they are profitable or the worth understanding. Capital budgeting भनेको एउटा प्लानिङ अथवा प्लानिङ हो, अथवा त्यसलाई long term investment project determine गर्ने एउटा इभ्यालुएटिङ गर्न सक्ने अथवा या भनौँ प्रफिटेबल कसरी लाने भन्ने कुरालाई चाहिँ सम्झिने, अन्डरस्ट्यान्डिङ गर्नेलाई चाहिँ क्यापिटल बजेटिङ भन्दो रहेछ। क्यापिटल भनेको पुँजी भन्छ, पुँजी बजेटिङ होइन। दीर्घकालीन योजनाहरूलाई चाहिँ मूल्याङ्कन गरी होइन, मूल्याङ्कन गरी भविष्यमा चाहिँ तपाईँको लाभ हुने तरिकाले निर्माण गर्छ भने त्यसलाई चाहिँ क्यापिटल बजेटिङ भनेर भनिन्छ। ठिक छ। अनि बजेट भनेको चाहिँ के हो? क्यापिटल बजेटिङ त भने, अनि बजेट भनेको के हो? बजेट भनेको एउटा फाइनेन्सियल प्लान हो है। बजेट भनेको एउटा के हो त? फाइनेन्सियल प्लान हो, इस्टिमेट हो। इस्टिमेट के पछि गएर यस्तो हुन्छ, यतिको राख्नुपर्छ, यति गर्नुपर्छ। अहिलेको हाम्रो बजेटहरू चाहिँ भनेको यो वर्षको होइन नि त, आउँदो वर्षको लागि भनेर फाइनेन्सियल प्लानिङ गरेको बजेट भनेको, बजेट बनाउनु भनेको एक्सपेक्टेड इस्टिमेट गर्नु हो। इन्कम कति हुन्छ, एक्सपेन्सेस कति हुन्छ ओभर अ पिरियड, अथवा ओभर अ पिरियड भनेको कुन एक वर्षमा होइन। यसले चाहिँ इन्डिभिजुअल अथवा अर्गनाइजेसनलाई चाहिँ पैसालाई चाहिँ कसरी फ्लो गर्ने, इफिसियन्सीली कसरी युज गर्ने भन्ने कुरालाई चाहिँ बजेट भनेर भनिन्छ है। फाइनेन्सियल क्यापिटल एन्ड बजेटिङ भन्ने कुरा यहाँबाट बुझिन्छ। अब हामीले चाहिँ तपाईँको पढ्दै जाँदाखेरि क्यापिटल बजेटिङबाट 15 मार्क्स आउँछ। अनि यसबाट हामीले दुईवटा तरिकाले गर्नुपर्ने हुन्छ है। क्यापिटल बजेटिङ गर्नको लागि कतिवटा तरिकाले गर्नुपर्छ? दुईवटा तरिकाले गर्नुपर्ने हुन्छ। एउटा इक्वल क्यास फ्लो लेख्नुहोस् त, there are two method है। There are two method for solving 15 marks numerical. ए विद्यार्थीहरू, यो क्यापिटल बजेट गर्नलाई नि, क्यापिटल बजेट गर्नको लागि, क्यापिटल बजेटिङ 15 मार्क्स ल्याउनको लागि तपाईँहरूसँग फाइनेन्सियल टेबल हुनुपर्छ। भोलि तँ गएर फाइनेन्सियल टेबल किन ल्याउनु? यति होइन भने हामीले पेड ग्रुपमा फाइनेन्सियल टेबलहरू राखेको छौँ होइन, क्लासरुममा ए गुगल ड्राइभमा के अरे फाइनेन्सियल टेबल राखेको छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। दुईवटा मेथड रहेछ 15 मार्क्स लिएर आउनको लागि। के के मेथड भन्दाखेरि एउटा मेथड देखाउँ त। एउटा method equal cash flow, equal cash flow, त्यसलाई के पनि भनिन्छ? इक्वल क्यास फ्लोलाई इभन क्यास फ्लो पनि भनिन्छ। लेख्दै जाउँ ल, थोरै पढौँ बरु, तर अलिकति इफेक्टिभ पढौँ ल। इभन क्यास फ्लो। अनि अर्को मेथडलाई अनइक्वल क्यास फ्लो भनिन्छ, अनइक्वल क्यास फ्लो भनिन्छ। त्यसलाई अनइभन क्यास फ्लो पनि भनिन्छ, अनइभन क्यास फ्लो पनि भनिन्छ है। ठिक छ। अनि सर इक्वल क्यास फ्लो भनेको के हो भन्दाखेरि इक्वल क्यास फ्लो भनेको इक्वल अथवा या भनौँ इभन क्यास फ्लो भनेको हरेक वर्ष एउटै रूपमा पैसा जम्मा गरिन्छ भने, नयाँ नयाँ क्लास हो है, नयाँ स्टुडेन्ट, न्यू स्टुडेन्ट कोही हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्, यो न्यू क्लास हो, न्यू क्लास हो, च्याप्टर 8 न्यू क्लास हो, बस्नु होला है। च्याप्टर 1 भनेको नै न्यू क्लास भन्ने हुँदैन कि, आजैदेखि सुरु हो, आज नै च्याप्टर 8 देखि सुरु होइन। इक्वल क्यास फ्लो भनेको के रहेछ त? तपाईँहरूलाई केही कुरा नबुझेको छ भने चाहिँ माइक अन गरेर भन्नु ल, मैले च्याट पढिनँ, माइक अन गरेर भन्नु ल। इक्वल क्यास फ्लो अथवा इभन क्यास फ्लो भनेको हरेक वर्ष एउटै रूपमा पैसा जम्मा गरिन्छ भने त्यसलाई चाहिँ इक्वल क्यास फ्लो भनिन्छ होइन, इक्वल क्यास फ्लो भनिन्छ। जस्तै फर इक्जाम्पल बुझाउनलाई है, तपाईँहरूलाई यो मैले बुझाउनलाई यसरी लेखेको, समय धेरै छ नि त, त्यही भएर यसरी लेखेको। फर इक्जाम्पल पहिलो वर्षमा फर्स्ट इयरमा तपाईँले 50,000 बुझाउनु भयो, अनि दोस्रो वर्षमा पनि तपाईँहरूले 50,000 बुझाउनु भयो, तेस्रो वर्षमा अनि 50,000, हरेक वर्ष एउटै पैसा डिपोजिट गर्छ भने त्यसलाई चाहिँ के भन्छ त? इक्वल क्यास फ्लो भन्छ। अनि अनइक्वल भनेको चाहिँ अनइक्वल क्यास फ्लो भनेको हरेक वर्ष छुट्टा छुट्टै छुट्टा छुट्टै पैसा जम्मा गरिन्छ भने त्यसलाई अनइक्वल क्यास फ्लो भनिन्छ। फर इक्जाम्पल पहिलो वर्षमा चाहिँ 50,000, दोस्रो वर्षमा 40,000, तेस्रो वर्षमा 60,000। यस्तो कुराहरू चाहिँ के हो त? अनइक्वल क्यास फ्लोभित्र। यस्ता कुराहरू चाहिँ अनइक्वल क्यास फ्लोभित्र पर्छ है। ठिक छ, यस्तो कुराहरू चाहिँ केमा पर्छ? अनइक्वल क्यास फ्लोभित्र पर्छ। कहाँ बिजनेसम्यान हुनु, बिजनेसम्यान भएको भए त यतिखेर कस्तो आनन्द हुन्थ्यो जिन्दगी, काया पलट हुन्थ्यो, यसरी चिलमा आनन्दले कुर्सीमा घुम्दै बस्दै होइन। तर सानोतिनो जे होस् प्यासिभ इन्कम छ। प्यासिभ इन्कम भनेको आफूले काम नगरे पनि पैसा आइरहनेलाई प्यासिभ इन्कम भन्छ होइन, हो कि होइन? प्यासिभ इन्कम भनेको आफूले काम नगरे पनि पैसा आइरहने। मेरो ट्युसन सेन्टर भनेको प्यासिभ इन्कम हो, म जानै पर्दैन, स्टाफ आउँछ, स्टाफ खोल्छ, टिचर आउँछन्, टिचरले पढाउँछन्, त्यहाँबाट पैसा आइरहेको हुन्छ। त्यो थोरै सानै भए पनि प्यासिभ इन्कम छ, खुसी छ, घरमा बसिरहन्छु म, घुमिरहन्छु। ल लेख्नु त, यो लेखौँ त। ल यो हो पे ब्याक पिरियड। अब पे ब्याक पिरियड चाहिँ इक्वल क्यास फ्लो र अनइक्वल क्यास फ्लो दुईटा हुन्छ है। ल कतिवटा हुन्छ? दुईवटा हुन्छ।
पेब्याक पिरियड दुईटा हुन्छ, एउटा इक्वल क्यास फ्लोको लागि अनि अर्को अनइक्वल क्यास फ्लोको लागि। एउटा इक्वल क्यास फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि इक्वल क्यास फ्लोमा पहिला फर्मुला लेखौँ त, फर्मुला लेख्दै जाउँ ल मेरो विद्यार्थीहरू। ए हेलो हेलो, फर्मुला लेखौँ न। तपाईँहरू कहाँ कहाँ जानुभएको? अरे शिव, नरिसाउनु न, तपाईँ जहिले रिसाइहाल्नुहुन्छ, रिसाउने बानी छ कि तपाईँहरूको? नरिसाउनु है। पेब्याक पिरियड निकाल्नै पर्छ। पेब्याक पिरियड निकाल्नका लागि पेब्याक पिरियड भनेको के हो भन्दाखेरि हामीले इन्भेस्ट गरेको, मानिलिउँ तपाईँले 10 लाख इन्भेस्ट गर्नुभएको छ भने त्यो 10 लाख रुपियाँ चाहिँ कति वर्षमा रिटर्न आउँछ भन्ने कुरालाई चाहिँ पेब्याक पिरियड भन्छ। जति सक्दो चाँडो वर्षमा रिटर्न आउँछ त्यसलाई नै हामी त्यो नै राम्रो भन्छौँ। मानिलिउँ चाहिँ मैले 10 लाख हालेँ, 10 लाख एउटा चाहिँ मेरो 2 वर्षमा रिटर्न आयो, अर्को चाहिँ 3 वर्षमा रिटर्न आयो भने मेरो कुन चाहिँ पेब्याक पिरियड राम्रो त? 2 वर्ष नै राम्रो नि त। मैले 10 लाख हालेको 2 वर्षमा रिटर्न आउनु भनेको वाह खुसी होइन त, 2 वर्ष नै राम्रो। भनेपछि पेब्याक पिरियड इक्वल क्यास फ्लोमा हो भने इनिसियल इन्भेस्टमेन्ट, इनिसियल भनेको सुरुमा कति इन्भेस्ट गर्यौ होइन 10 लाख, अनि हरेक वर्ष 5-5 लाख छ भने एनुअल क्यास फ्लो भनेको 5-5 लाख, 10 डिभाइड बाई 5 भनेको 2 वर्ष चाहिँ के हो त पेब्याक पिरियड। ल इक्वल क्यास फ्लोको लागि फर्मुला चाहिँ पेब्याक पिरियडको कण्ठ गरौँ त, नहेरिकन है। Initial investment divide by annual cash flow, initial investment divide by annual cash flow, initial investment divide by annual cash flow। नहेरिकन, हेरेर होइन नि फेरि नहेरी कण्ठ गर्नु पऱ्यो। Initial investment divide by annual cash flow, initial investment divide by annual cash, initial investment NCO भन्छ। ल NCO, initial investment divide by annual cash flow भयो। पेब्याक पिरियडको फर्मुला आयो, नहेरिकन है, नहेरी फेरि हेरेर होइन नि, हेरेर भन्छु भने होला, नहेरिकन त कण्ठ हुनुपर्छ कि 15 मार्क्स लागि पनि त, 15 मार्क्स सानोतिनो होइन नि होइन। आज फर्मुला मात्रै थोरै डिस्कस गरौँ न होइन, आज फर्मुला डिस्कस गरौँला, भोलि थोरै तपाईँको चाहिँ न्युमेरिकल डिस्कस गरौँला। ल पेब्याक पिरियड यो इक्वलको लागि, अनइक्वलको लागि पनि लेखौँ त। ल पेब्याक पिरियडको formula, payback period, payback period, payback period अनइक्वलको लागि है, अनइक्वलको लागि लेखौँ त। Minimum year plus amount to be recover divide by amount to be recover divided by next year cash flow, next year cash flow। यो पनि इयरमै आउँछ है, यसको नि एन्सर केमा आउँछ त? इयरमा आउँछ। कस्तो चाहिँ गर्नु होला त? नेक्स्ट इयर क्यास फ्लो है त। के हो रे? Amount to be recover minimum year होइन, कस्तो चाहिँ अगाडि आएको त? Minimum year plus amount to be recover divide by next year cash flow। यो चाहिँ के हो त? अनइक्वल क्यास फ्लोको लागि दुईटा हो कि होइन? हाम्रो दुईटा हो कि होइन? यो चाहिँ अनइक्वल क्यास फ्लोको लागि, अनइक्वल क्यास फ्लोको लागि हामीले के पनि भन्दो रहेछ? अनइभन क्यास फ्लो पनि भन्दो रहेछ है। ल पेब्याक पिरियडको फर्मुला अनइक्वलको लागि के हो? Minimum year plus amount to be recover divide by next year cash flow, minimum year plus amount to be recover divide by next year cash flow, minimum year plus amount to be recover divide by next year cash flow, minimum year plus amount to be recover divide by next year cash flow, minimum year plus amount to be recover divide by next year cash flow होइन। मलाई पो कण्ठ भइरहेको छ, तपाईँहरूले गर्नुपर्ने यो कुरा चाहिँ है, यो कुरा तपाईँहरूले गर्नुपर्ने। मलाई त याद भइसक्यो त। Payback period formula initial investment divide by annual cash flow, यो इक्वलको लागि। अनइक्वलको लागि minimum year plus amount to be recover divide by next year cash flow, minimum year plus amount to be recover divide by next year cash flow, minimum year plus amount to be recover divide by next year cash flow। ल पेब्याक पिरियडको फर्मुला इक्वल र अनइक्वलको लागि याद भयो? याद भयो भन्नुहोस् त। डन सर? टोपको लेखेको छैन, टपको लेखेको छैन। यो थ्योरी लेख्नु पर्दैन, फर्मुला मात्रै लेख्नु न। यो मैले बुझाउनु मात्रै खोजेको हो कि यो थ्योरी चाहिँ यो भनेको यो हो भनेर बुझाउनु खोजेको। इक्जाममा थ्योरी आउँदैन, न्युमेरिकल मात्रै आउँछ। न्युमेरिकल भने यो पेब्याक पिरियड आउँछ है। लेख्नुहोस् त, लेख्नुभयो? याद भयो? डन। सोधौँ, सोधौँ भन्नु त लु, सोधौँ। हेलो, मान्छेहरूको 380जना स्टुडेन्ट हुन्छ, मेरो जम्मा 337, 37जना स्टुडेन्ट 380जना स्टुडेन्टलाई पढाउँछन् मान्छे, मेरो 38जना, 37जना स्टुडेन्ट छन्। राम्ररी पढ न हो। ल, पेब्याक पिरियडको भयो है त, मैले भयो त सोधेँ है, होइन अहिले सोधिनँ, भोलि सोध्छु। ल, दुई नम्बरमा अर्को के को फर्मुला लेखौँ त? लु भन, नेट प्रेजेन्ट भ्याल्युको फर्मुला लेखौँ। नेट प्रेजेन्ट भ्याल्यु, नेट, मैले क्यामेरा अफ गरिदिएँ। ल, नेट प्रेजेन्ट भ्याल्यु। ल, यो पनि इक्वल र अनइक्वलको लागि छुट्टै छुट्टै हुन्छ। ल, नेट प्रेजेन्ट भ्याल्युको फर्मुला लेखौँ। ल, net present value equal cash फ्लोको लागि फर्मुला दुईटा छ है। एउटा तपाईँले टेबल बनाएर गरे पनि भयो होइन, एउटा तपाईँले टेबल बनाएर गरे पनि भयो। अर्को भनेर टेबल नबनाइकन गर्दाखेरि राम्रो हुन्छ। एनुअल क्यास फ्लो लेखौँ त, annual cash flow, annual cash flow लेखौँ लेखौँ होइन, into PVIFA I percent N year, PVIFA I percent N years minus NCO। NCO भनेको इनिसियल इन्भेस्टमेन्ट है, इनिसियल इन्भेस्टमेन्ट। यो चाहिँ फर्मेट नबनाइकन, यो सजिलो पनि हुन्छ है, यो सजिलो पनि हुन्छ फर्मेट नबनाइकन। इक्वल क्यास फ्लोको लागि, इक्वल क्यास फ्लोको लागि नेट प्रेजेन्ट भ्याल्युको फर्मुला लेखिहालौँ त। Annual cash flow into PVIFA I percent N year minus NCO है, एनसिओ। ल, अनि अनइभन क्यास फ्लोको लागि नेट प्रेजेन्ट भ्याल्यु फेरि नेट, यसको लागि चाहिँ फर्मेट बनाउनुपर्छ। ल, एनपिभी। ल, अनइक्वल क्यास फ्लोको लागि बनाउँ त। यसको लागि चाहिँ हामीले इयर कति वर्षसम्म दिएको हुन्छ फर्मेट बनाउनुपर्छ है। यसको लागि चाहिँ इयर कति वर्ष, 0 1 2 3 यसरी समथिङ दिएको हुन्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ क्यास फ्लो है, क्यास फ्लो, क्यास फ्लो सुरुमा इन्भेस्ट गरेको कति फ्लो छ भनेर दिइरहेको हुन्छ है। ठिक छ, चट्ट पारेर। अनि त्यसपछि पिभिआइएफ है, पिभिआइएफ होइन नि फेरि के हो अरे मेरो विद्यार्थीहरू, पिभिआइएफ I percent, पिभिआइएफमा चेक गर्ने नि फेरि, पिभिआइएफएमा चेक गर्ने, पिभिआइएफएमा होइन, पिभिआइएफमा मात्रै। नेट प्रेजेन्ट भ्यालु इक्वलमा चाहिँ तपाईँको पिभिआइएफए, अनइक्वलमा चाहिँ पिभिआइएफ मात्रै है त। अनि त्यसपछि present value, present value, present value भनेको cash flow into PVIF I percent गरेर आउँछ। अनि यहाँबाट आएकोलाई टोटललाई चाहिँ के भन्छ त, टोटललाई चाहिँ यो सबै टोटल गऱ्यो भने नेट प्रेजेन्ट भ्याल्यु आउँछ। ल, यो सबै टोटल चाहिँ नेट प्रेजेन्ट भ्याल्यु हो। ल, यो सबै टोटल चाहिँ के हो त, नेट प्रेजेन्ट भ्याल्यु हो। यो चाहिँ अनइक्वल क्यास फ्लोको लागि। अनइक्वल क्यास फ्लोको लागि, ल अनइक्वल क्यास फ्लोको लागि है।
सर, त्यो एनसिओ भन्ने के हो नि? सुरुको इन्भेस्टमेन्ट है, इनिसियल इन्भेस्टमेन्ट। इनिसियल इन्भेस्टमेन्ट सुरुमा 2 लाख इन्भेस्ट गरेको छ भने माइनस 2 लाख, 3 लाख गरेको भने माइनस 3 लाख है त। हस्, बुझ्नुभयो हजुरहरूले? बुझ्नुभयो नि? Got it? ल, अब 3 नम्बरमा चाहिँ अब आइआरआरको है त, आइआरआरको इन्टरनल रेट अफ रिटर्न लेखौँ। IRR, internal rate of return, IRR। यो एकदम इम्पोर्टेन्ट, यो धेरैलाई आउँदैन, यो कुरा धेरैलाई आउँदैन। एउटा के को लागि त यो इक्वल क्यास फ्लोको लागि आइआर निकालौँ। Equal cash flow, equal cash फ्लोको लागि आइआरआर गरौँ है त। धेरैलाई यो आइआरआर आउँदैन, त्यही भएर लेखौँ इक्वल क्यास फ्लोको लागि आइआरआर। इक्वल क्यास फ्लो निकाल्नका लागि, इक्वल क्यास फ्लो निकाल्नका लागि आइआरआर तिनवटा स्टेप हुन्छ। इक्वल क्यास फ्लोमा आइआरआर निकाल्न मात्र तिनवटा स्टेप हुन्छ, स्टेप हुन्छ है। ल, त्यसो हो भने मेरो विद्यार्थीहरू, स्टेप वान लेखौँ। तिनवटा स्टेप हुन्छ भने स्टेप वान, ल आइआर निकाल्न है। स्टेप वानमा फ्याक्टर निकाल्नुपर्छ। फ्याक्टर, यो फ्याक्टर भनेको नै पे ब्याक पिरियड हुन्। भनेको मतलब फ्याक्टर कसरी निकाल्छ त भन्दाखेरि initial investment divide by annual cash flow, annual cash flow। यो पे ब्याक, यसको लागि चाहिँ भोलि तपाईँहरूले पिबिआइएफए टेबल मजाले किनेर राख्नु ल, किनेर राख्नु है। स्टेप टू जब यो निकाल्छौँ त्यसपछि प्रिफरिङ टु the यहाँबाट समथिङ 2, 3, 4 जतिसुकै आए पनि त्यसपछि प्रिफरिङ टु the पिबिआइएफए टेबलमा जानुपर्छ, प्रिफर गर्नुपर्छ पिबिआइएफए टेबल the factor. जस्तै यहाँबाट चाहिँ गर्दै जाँदाखेरि मानिलिउँ 2.5 आयो होइन, table the factor 2.5 lies between, यो चाहिँ कहाँ लाग्छ भनेर खोज्नुपर्छ है। भोलि किन्नु ल है, किनेन भने बुझ्दैन। कति वर्षको लागि क्वेसनले दिएको हुन्छ, इन एन इयर्स, कति वर्ष, 3 वर्ष 4 वर्षको लागि क्वेसनले दिएको हुन्छ है। एन इयर्स कति वर्ष, यो 2.5 चाहिँ कहाँ कहाँ पर्छ भन्ने कुराहरू लेख्नुपर्ने हुन्छ है। एनएसको एन्ड करेस्पोन्डिङ फ्याक्टर पनि लेख्नुपर्ने हुन्छ, कति पर्सेन्टमा पर्छ र यसको करेस्पोन्डिङ फ्याक्टर। भोलि तपाईँहरूले हिसाब गर्दाखेरि चाहिँ पिबिआइएफए टेबल चाहिन्छ ल। स्टेप वान स्टेप टू भयो। अब स्टेप थ्रीमा चाहिँ त्यो हेरेपछि स्टेप थ्रीमा हाम्रो के हुन्छ त भन्दाखेरि इन्टरपोलेसन गर्नुपर्छ। स्टेप थ्रीमा तपाईँले के गर्नुपर्छ त? इन्टरपोलेसन गर्नुपर्छ। ल, इन्टरपोलेसनको फर्मुला लेखौँ त। इन्टरपोलेसनको लागि इक्वल क्यास फ्लोको लागि इन्टरपोलेसनको फर्मुला लेखौँ त। आइआरआर निकाल्नको लागि LR percentage plus LR factor minus factor। अहिले फर्मुला लेखौँ, भोलि हिसाब गरिसकेपछि मजाले बुझिन्छ। Divide by LR factor minus HR factor into HR minus LR।
ल, यति। यो चाहिँ के त तपाईँहरूको आइआरआर इक्वल क्यास फ्लोमा। आइआरआर यो चाहिँ के हो त? इक्वल क्यास फ्लोमा है। आइआरआर इक्वल क्यास फ्लोमा। ल, मैले भने आइआरआर इक्वल क्यास फ्लोमा निकाल्नलाई तिनवटा स्टेप हुँदो रहेछ। पहिला फ्याक्टर निकाल्नु पर्यो। फ्याक्टर भनेको पेब्याक पिरियड हो, initial investment divide by annual cash flow। त्यसपछि जति आउँछ त्यसलाई चाहिँ पिबिआइएफए टेबलमा प्रिफर गर्नु पर्यो। पिबिआइएफए टेबलमा प्रिफर गरिसकेपछि त्यसको 2.5को अलिकति तल र अलिकति माथि हेर्नु पर्यो। अलिकति तल र अलिकति माथि हेरेपछि त्यसको पर्सेन्टेज हेरेर आइआरआर निकाल्नु पर्यो है। ल, आज यो नयाँ च्याप्टर एकैचोटि धेरै गर्नु भएन। एक, दुई, तिन, तिनवटा फर्मुलाहरू चाहिँ तपाईँहरूले पढ्नु होला। भोलि अनइक्वल क्यास फ्लो र त्यसपछि हिसाबहरू गरौँला है त। ठिक छ। बेसिस अफ क्यापिटल बजेटिङको लागि आज यति नै गरौँ है। एकै दिनमा धेरै होइन, यो गरेको फर्मुला चाहिँ पढ्नु होला है त। म यो पठाइदिन्छु, लेख्नु होला है। 1 नम्बर, 2 नम्बर, 3 नम्बरको फर्मुलाहरू चाहिँ याद रहोस्। ठिक छ। ओके, नयाँ स्टुडेन्टहरू पेड ग्रुपमा जोइन हुनु होला है त। नयाँ स्टुडेन्टहरू एचआर भनेको हायर, एलआर भनेको लोवर है। भोलि हिसाब गरिसकेपछि थाहा हुन्छ। ल, एचआर भनेको हायर।